तपाई हेर्दै हुनुहुन्छ च्यानल खुला किताब। नमस्कार, खुला किताब युट्युब च्यानलमा स्वागत गर्दछु। म मदन सापकोटा। साहित्यिक सृजनाको अर्को बसाइमा केही मुक्तकहरू रचना गरी वाचन गर्ने प्रयास गरेको छु। मन पराउनुहुन्छ भन्ने आशा राखेको छु। साथै मुक्तक अन्तिमसम्म सुनेर साथ दिनुहोला। साथसाथै खुला किताब युट्युब च्यानल सब्सक्राइब गरी सहयोग गर्नुहुन पनि अनुरोध गर्दछु। मुक्तकहरू यस प्रकार रहेको छ। कैयौँ सम्झना जसले रुवाएका छन्, हँसाएका छन्, विवाद पछिको मिलनले सम्बन्ध झन कसाएका छन्। कैयौँ सम्झना जसले रुवाएका छन्, हँसाएका छन्, विवाद पछिको मिलनले सम्बन्ध झन कसाएका छन्। कतिको महसुस गरेकी छौ थाहा छैन महोदया, कतिको महसुस गरेकी छौ थाहा छैन महोदया, तिम्रा आँखा रसाउँदा मेरा पनि रसाएका छन्, तिम्रा आँखा रसाउँदा मेरा पनि रसाएका छन्। सोझ्याएर बङ्ग्याएर कुरा जसरी कहन सकिन्छ, हलुङ्गा भए हावा जता जता त्यतै बहन सकिन्छ। सोझ्याएर बङ्ग्याएर कुरा जसरी कहन सकिन्छ, हलुङ्गा भए हावा जता जता त्यतै बहन सकिन्छ। दुई दिन मिठो बोलेर तेस्रो दिन मुटुमा छुरा रोप्नुभन्दा, दुई दिन मिठो बोलेर तेस्रो दिन मुटुमा छुरा रोप्नुभन्दा पहिल्यै दिन छुरा रोपिदिए बरु त्यो सहन सकिन्छ, पहिल्यै दिन छुरा रोपिदिए बरु त्यो सहन सकिन्छ। स्वविवेक प्रयोग गरी आफ्ना सपनाका आधारशिला बुन्न पाइन्छ। आत्मदृष्टिले मनन गरी कुन न्याय कुन अन्याय चुन्न पाइन्छ। स्वविवेक प्रयोग गरी आफ्ना सपनाका आधारशिला बुन्न पाइन्छ। आत्मदृष्टिले मनन गरी कुन न्याय कुन अन्याय चुन्न पाइन्छ। चोखो हृदय हुनेले मात्रै अप्ठ्यारोमा म छु भन्ने साहस राख्दछ। चोखो हृदय हुनेले मात्रै अप्ठ्यारोमा म छु भन्ने साहस राख्दछ। हजुर, थाहै छ यहाँ सन्तानले वृद्ध भत्तामा आँखा गाड्या समाचार सुन्न पाइन्छ। थाहै छ यहाँ सन्तानले वृद्ध भत्तामा समेत आँखा गाड्या समाचार सुन्न पाइन्छ। अँध्यारोमा मुडोले मनमा अनेक आकृति झल्काउँछ, दृष्टिभ्रमले त्यसै त्यसै अनायासै आगो झल्काउँछ। अँध्यारोमा मुडोले मनमा अनेक आकृति झल्काउँछ, दृष्टिभ्रमले त्यसै त्यसै अनायासै आगो झल्काउँछ। कतिपय अवस्था सोचाइ र बुझाइमा युद्ध हुन सक्छ। कतिपय अवस्था सोचाइ र बुझाइमा युद्ध हुन सक्छ। वास्तविक तितो सत्य आधा पानीले गाग्रो छचल्काउँछ। वास्तविक तितो सत्य आधा पानीले गाग्रो छचल्काउँछ। मुक्तकहरू सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। सुनेर कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा राखिदिनुहोला, जसले गर्दा मलाई अझ थप हौसला मिल्नेछ। साथै खुला किताब युट्युब च्यानल सब्सक्राइब गरी सहयोग गर्नुहुन पनि विनम्र अनुरोध गर्दछु। हाम्रो भेट आगामी सृजनामा गर्ने बाचाका साथ यहाँहरू माझबाट बिदा हुन्छु। म मदन सापकोटा, नमस्कार।